अझ सबभन्दा चाहिँ लोकतन्त्र नआएको, गणतन्त्र नै नआएको यो मन्त्रालय हो रहेछ। म यहाँ आएपछि थाहा भयो। 14 सालको ऐनअनुसार रेडियो अस्ति भर्खरसम्म चलिरहेको थियो, बल्ल हामी परिवर्तन गऱ्यौँ। 15 सालमा होला त्यो राष्ट्रिय संवाद समिति भन्ने थियो, राष्ट्रिय समाचार समिति, अहिलेसम्म त्यही छ। ऐन बदलिएको छ, बदलिएको छैन। व्यवस्था त दुई दुईपल्ट बदलियो। लोकतन्त्र आयो, लोकतन्त्र पनि आज एउटा गणतन्त्र आयो, गणतन्त्र पनि सङ्घीय लोकतन्त्र गणतन्त्रमा आइसक्यो थियो। योभन्दा अब नयाँ चाहिँ व्यवस्था अहिलेको दुनियाँमा अर्को व्यवस्था जन्मिया छैन। सबभन्दा उन्नत खालको लोकतन्त्र गणतन्त्र भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो हाम्रो जस्तो मुलुकको लागि। त्यस कारणले मैले भनेको छु, यो सालभित्र हामी सबै चिजलाई, सबै पुराना नीतिहरूलाई परिवर्तन गर्ने, पुरानो ऐनहरूलाई परिवर्तन गर्ने, नियमहरूलाई परिवर्तन गर्ने, होइन, त्यो काम गरेर नयाँ संरचना जानेर नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे कुरा भनेको छ, हाम्रो संविधानले जे कुरा भनेको छ, त्यो जनताको सेवामा, राष्ट्रको सेवामा, उन्नतिको लागि, प्रगतिको लागि र समृद्धिको लागि र सुशासनको लागि काम गर्नुपर्छ, त्यो ठाउँमा पुर्याउनुपर्छ। हामीले चाहिँ के अरे किन काम गर्न नसकेका भनेदेखि यस्तै यस्तै कुराले गर्दाखेरि काम नभएको। पुरानो हतियारले चाहिँ अब खुकुरीले चाहिँ लडाइँ लड्न जित्न सकिन्छ, ड्रोनको लडाइँ सुरु भइसक्यो, एटम हाइड्रोजन बम भन्दै अर्को नयाँ ड्रोनको लडाइँ सुरु भइसक्यो। स्टारलिङ्कवालाले चाहिँ त युक्रेन त्यो सानो देशले 10 दिनमा सकिन्छ भने हो, 10 वर्ष नसकिन सक्छ त्यो लडाइँ।